एउटा देशको प्रधानमन्त्रीको हातमा कति लाखको घडी बाँध्छन् होला अनि कति लाखको ब्याग प्रयोग गर्छन्? यहाँ मूल्यको मात्र होइन, कतिवटा घडी बाँध्छन् र कतिवटा ब्याग बोक्छन् भन्ने सवाल झनै ठुलो छ। असलमा यो नेपालको नभएर नेपालीको जान पहिचान भएको देश थाइल्यान्डको प्रसङ्ग हो। सार्वजनिक ओहदा, त्यो पनि मुलुकको कार्यकारी हैसियतमा भएका व्यक्तिको सोख र रबाब सार्वजनिक चासो र समाचारको मूल विषय बन्ने गर्छ, जुन अहिले थाइल्यान्डकी प्रधानमन्त्रीको हकमा लागू हुँदैछ। थाइल्यान्डकी प्रधानमन्त्री पेन्टोङटान सिन्नावात्रा यही घडी र ह्यान्डब्यागले चर्चाको चुलीमा छिन्। हालसालै उनले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उनको कुल सम्पत्ति 13.8 अर्ब भाट अर्थात् 40 करोड अमेरिकी डलर छ। यही सम्पत्तिभित्र अर्को रोचक र चर्चाको पक्ष उनको ह्यान्डब्याग र घडी बनेको छ। प्रधानमन्त्री सिनावात्राले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उनीसँग 75वटा लग्जरी घडी र 217वटा ह्यान्डब्याग छन्। उनले आफूसँग 20 लाख अमेरिकी डलरभन्दा बढी मूल्यका 200 भन्दा बढी डिजाइनद्वारा बनाइएका ह्यान्डब्याग र करिब 50 लाख अमेरिकी डलर मूल्यका कम्तीमा 75वटा लग्जरी घडी रहेको बताएकी छन्। थाई टेलिकमका मालिक तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्राकी कान्छी छोरी पेटोङटानले गत सेप्टेम्बरमा थाइल्यान्डमा 20 वर्षमा सरकारको नेतृत्व गर्ने परिवारका चौथो सदस्यका रूपमा पदभार ग्रहण गरेकी थिइन्। पेटोङटानले आफ्नो सम्पत्ति र दायित्व राष्ट्रिय भ्रष्टाचार विरोधी आयोग एनएसीसीको अनुरोधमा घोषणा गरेकी हुन्। प्रधानमन्त्री सिनावात्राले 11 अर्ब भाट लगानी गरेको र 1 अर्ब भाट निक्षेप र नगद रहेको खुलाएकी छिन्। पेन्टोङटान सिन्नावात्रा एउटै परिवारबाट प्रधानमन्त्री हुनेमा तेस्रो व्यक्ति बनेकी छिन्। बुबा थाक्सिन र फुपू इङलक सिन्नावात्रा यसअघि प्रधानमन्त्री भएका थिए। थाइल्यान्डमा उनकै फुपू इङलकपछि उनी दोस्रो महिला प्रधानमन्त्री बनेकी छन्। पेन्टोङटानले थाइल्यान्डमा सबैभन्दा कम 37 वर्षको उमेरमा प्रधानमन्त्री बनेर रेकर्ड राखेकी छन्। मुलुकको 31औं प्रधानमन्त्रीमा नियुक्त पेन्टोङटान राजनीतिक तथा व्यावसायिक घरानाकी सन्तान हुन्। बाबु थाक्सिन सिनावात्रा सन् 2001देखि सन् 2006सम्म प्रधानमन्त्री थिए। ब्लुमबर्गका अनुसार सिनावात्रा परिवारको कुल सम्पत्ति 2.1 बिलियन डलर छ। बाबु थाक्सिन सैन्य कुबाट अपदस्थ हुँदा उनी 20 वर्षकी थिइन्। यही घटना नै उनको जीवनमा पहिलो राजनीतिक चेतना प्राप्त गर्ने अवसर मिल्यो। सन् 2021मा उनले फेउ थाई पार्टीको नेतृत्व गरिन्। फोर्ब्सका अनुसार कुनै समय म्यान्चेस्टर सिटी फुटबल क्लबको मालिक समेत पेन्टोङटानका पिता तथा पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा थिए। फोर्ब्सको सूचीमा उनी थाइल्यान्डको 10औं धनी व्यक्ति हुन्। थाक्सिनले आफ्नो सिनकप दूरसञ्चार कम्पनीले कमाएको धनलाई राजनीतिमा उत्प्रेरित गर्न प्रयोग गरेका थिए। उनको परिवार निर्वासनमा रहेका वर्षहरूमा पनि थाई राजनीतिमा प्रभावशाली थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार थाइल्यान्डमा सम्पत्ति र पारिवारिक विरासतको लामो समयदेखि सम्बन्ध देखिँदै आएको छ, जुन बाबु र फुपूपछि सत्ताको चाबी छोरीको नियन्त्रणमा पुगेको छ।